एउटा अटोले चाहिँ मलाई अघि कुराएर छाडेर गयो। यस्तो चाहिँ नगरिदिनु होला, किनकि गाउँकै अटो हो, गाउँमै चल्नुपर्छ, फेरि नराम्रो हुन्छ नि त। चप्पल खोज्दा खोज्दा यहाँ रातै परिसक्यो, कहीँ भेटिँदैन त। आम्मा, आज त दिनभरि कुर्ने एक्लै काम भयो मेरो त। उहाँ गाउँमा अटोले कम्ती कुराएन यार। देश भाडा। So hello guys, welcome back to my vlog. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, फिट एन्ड फाइन छु। अनि के भन्छ, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ एकदम दुःखको कुरा छ, धेरै दुःखको कुरा हो। त्यो कुरा चाहिँ तपाईँहरू सुन्नै सक्नुहुन्न होला सायद, किनकि हल्का इमोसनल भएर भन्छु है। दुःखको कुरा छ एकदम, किनभने आज म घर छोडेर जाँदैछु। घर छोड्न त लागेको, तर एक दिनको लागि होइन, दुई दिनको लागि होइन, तिन दिनको लागि होइन, चार दिनको लागि होइन, पुरा एक वर्ष दुई वर्षको लागि। त्यो कारणले एकदम दुखी छु म चाहिँ। अब हजुरहरू पनि दुखी होइदिनु होला, हल्का हल्का आँसु नआए पनि हल्का थुक लगाएर आँसु निकाल्नु होला। अनि के भन्छ, म चाहिँ जान लागेको। अब एकछिनमा कपडा सपडा सताएर नास्ता हानेर हिँड्नु पर्ने हुन्छ। यस्तै नै हो गाइस। इमोसनल भन्ने कुरा चाहिँ मबाट हुन्न है, अरूबाट होला, तर इमोसनल भन्ने चाहिँ मबाट हुन्न, जस्तो ठाउँमा जाँदा पनि त्यस्तै नै हो। अनि के भन्छ, म चाहिँ अब कपडाहरू सताउनु पर्ने हुन्छ, झोलामा हालेर ट्याकटुक लगाएर रेडी बनाउँछु। त्यसपछि म चाहिँ उडी नै हाल्नुपर्ने हुन्छ, उड्ने त होइन कि गुडी हाल्नुपर्ने हुन्छ। यस्तै नै हो। यता त मेरो कपडाहरू छ, अनि यता पनि मेरो कपडाहरू छ, पछाडि पनि मेरो कपडाहरू छ, अनि उता चाहिँ मेरो जुत्ताहरू छ, उता पर देख्नुभयो होला त्यहाँ। अनि के भन्छ, अब चाहिँ म कपडा सपडाहरू सताउँछु ट्याक्क लाएर, अनि तपाईँहरू र म सँगै जानुपर्छ, किनकि म एक्लै छु नि त। इमोसनल भन्ने कुरा मबाट किन हो खै गाइज, कति नै हुन्न कि, हल्का रोएपछि भ्युज आउँछ भन्ने कति हुन्न, कस्तो भनेको थियो। मलाई बरु हाँस्ने भन्ने कुरा चाहिँ आउँछ कि, तर त्यो रुने भन्ने चाहिँ मबाट हुँदै हुँदैन कि, किन हो खै। रुन्छु भन्दा नि हान्न त भने भ्युज त आउँथ्यो नि हल्का यार। ल गाइज, के भन्छ, झोला पनि प्याक भइसकेको छ, अब चाहिँ रेडी भइसक्यो, नअटेर बल्ल अत्तल हालेको यस्तो भए बडेमानको कपडाहरू पनि अझै छन् त, तर अब यो चाहिँ लग्दैन म, यो चाहिँ यहीँको लागि रहन्छ। यस्तै नै हो। अब रेडी भइसकेँ म चाहिँ, अब रेडी हुन अब हल्का बाँकी छ, अनि त्यसपछि हल्का खाएर हिँड्न लाग्यो। झोला चाहिँ रेडी भइसक्यो, हातमा चाहिँ यही समात्नु पर्ने भयो, यो हाल्ने ठाउँ चाहिँ कहीँ पनि भएन। र म चाहिँ अब झोला सोला ल्याएर बाटोमा आइसकेको छु। अटो बोलाएको, फोन गरेर आउँछु भन्थ्यो, अहिलेसम्म नि आएन। घाम पनि ट्याक्क लागेको छ, अनि झोला पनि यता छ, अनि म चाहिँ यता छु, अनि हाम्रो घर चाहिँ यता छ। म चाहिँ झोला राख्न मात्र आएको, फेरि घरमा गएर अब यताउता गरेर जानुपर्ने हुन्छ। अटो चाहिँ अब कति बेला आउँछ थाहा छैन। यसरी नै हो, के हुन्छ म तपाईँलाई के भन्छ देखाउँछु। हाम्रो घरहरू चाहिँ उता छ, म चाहिँ फेरि घरमा गएर अनि के के हुन्छ कुराकानी मिलाएर आउँछु।
त्यो छ त्यहाँ अर्को पर छ अर्को।
अब यो पछि यसरी खुनिन अस्ति तरकारी लगाएर कति खाने हुँदो कोहीले खुन्दैन कि यहाँ चाहिँ यसरी खुनिन खुनिदियो भने कोहीले खुनेन न भाउजूले गर्ने फोन गर्दै फोन गरेँ क्या जेनिसलाई।
कटर पनि फालिदिने हो त्यो, कटर पनि फाल्ने हो र फल्दैन रे कटर, फल्दैन रे कटर।
फल्दैन त जेनिसलाई फोन गर्दा अन्त।
सो गाइज के भन्छ, अटोले एक घन्टा कुराएर बल्ल तल्ल बल्ल तल्ल एउटा अटो पाइएर म चाहिँ के भन्छ पुलमा आइसकेको छु। अब बजार पनि आइसक्यो, ट्याक्क लाएर। अनि के भन्छ साथी नै पर्खेको अगाडि, अनि त्यही अब गाडीमा बसेर हिँडिन्छ, यस्तो नै हो। तर कुरै चाहिँ लास्टै भन्दा नि लास्टै कुरेँ मैले चाहिँ। तर एउटा अटोले चाहिँ मलाई अघि कुराएर छाडेर गयो। यस्तो चाहिँ नगरिदिनु होला, किनकि गाउँकै अटो हो, गाउँमै चल्नुपर्छ, फेरि नराम्रो हुन्छ नि त। त्यही भएर अब एकचोटिलाई यस्तै हो। तर कुरै कुरै चाहिँ लास्टमा ठाउँ प्याक भयो नि भनेर भने हुन्छ नि त, नभनेर नै गयो। यस्तै हो, रिस चाहिँ उठेको थियो, के गर्नु अब यस्तै हो। अर्को अटोले पनि कुरायो तर लिएर चाहिँ आयो, खुसी लाग्यो। के भन्छ अब म चाहिँ बजारमा पुग्न लागिसकेँ। अब ट्याक्क लगाएर साथी नै पर्खिया त्यहाँ। अब बजारमा जाने बित्तिकै हामी चाहिँ गाडीमा बसेर सिधै कुलपुर जान्छौँ। ढिलो नि भए हालत यहाँ यस्तो भइसक्यो, अघि खाएको भात पचिसक्यो, अब भोक पनि लागिसक्यो। यस्तै नै हो अरू कुराहरू। अब उतै कुलपुरतिरै गएर भेटौँला, के के हुन्छ है त।
सुटकेस छ? सुटकेस नआएको। ल ल ल, सुटकेस निकाल्नु जल्दी।
देश भाडा
उता गएर बस्दा न।
परसम्म छाडिदिनु त ऊ त्यहाँ पिपल चौताको यहाँनिर अगाडि एकछिन राख्नु हाल्ला एउटा।
कहाँ जानुपर्ने भाइ?
ओहो धुलो रहेछ त्यहाँ त,
हजुर, ए धुलो उठ्ने धुलो होइन यो, यतापट्टि बस्नु
छैन पोस्ने टाला।
धान ल्याउन गएको थिएँ कि धान बोरा राखेर यो लाग्नेवाला धुलो होइन, मैले सफा गरेको।
ए
त बस्ने कहाँसम्म?
हाँ
त बस्ने कहाँसम्म?
म बस्ने पनि चौतारी उता मलाई थाहा छैन कि म कहाँ आएको नि खोज्ने होला, विक्रमलाई थाहा।
बिन्दोर बस्ने?
हो त्यही हो।
त्यो त उहाँ पर हाई स्कुल।
सो गाइज के भन्छ, हामी चाहिँ यहाँ कोलपुर पुगिसकेको छौँ। अटोमा अब अटोमा परसम्म जान्छौँ, त्यसपछि भाइहरू आएपछि सिधै कोठामा जान्छौँ। त कहाँ जाने?
म चाहिँ यहीँ बस्छु।
म पर कहाँ पर झर्छु माथि तैँले त।
त्यहाँ सानो उता गान्डु बस्ने त्यही हो।
ए अनि के भन्छ, अब भाइहरू आएपछि जान्छौँ, अनि उतातिर अब के के हुन्छ सामानहरू मिलाएर बल्ल रेस्ट पाइन्छ, नत्र अब हामी चाहिँ डुलेको डुलै गर्नुपर्छ। आम्मा आज त दिनभरि कुर्ने एक्लै काम भयो मेरो त। उहाँ गाउँमा अटोले कम्ती कुराएन यार, यही कबाडा त अटेन नि जबेरले भरियो यार। सो गाइज के भन्छ, हामी चाहिँ है सुनलान कहिले कोठामा पुगिसक्यौँ। उठान त लग्न त सक्छ लग्न गरे।
त्यो ल्याउनु सक्छ?
के भन्छ, हामी चाहिँ कोठामा पुगिसक्यौँ। अब के भन्छ सामान राखेर अरू के के सामान हुन्छ बनाउँछौँ, त्यसपछि मजाले रेस्ट हुन्छ, किनकि हामी यति डुलाइ भए यति डुलाइ भए कुरै नगरौँ। अब मैले चाहिँ यो लग्नुपर्ने हुन्छ। ओहो गाह्रो रहेछ यस्तो, कम्ती गाह्रो भन्दा पनि यस्तो नै हो गाइस। अब यस्तै हो, तपाईँहरूलाई म अब यताउता गरेको देखाउँछु। कोटा सोटा साफ हानेर हामी चाहिँ अब के भन्छ सामान किन्नको लागि जान्छौँ। अनि सामान किनेर आएपछि बल्ल के भन्छ हामीले चाहिँ रेस्ट पाउँछौँ, नत्र घुमेको घुमै गर्नुपर्ने छ। खै त दिदीहरू हुनुहुन्न? ल त्यही नै हो। अब एकछिन पछाडि बजारमा
कुन साइड राख्ने? यही साइड ठिक छ, खाट यही साइड राख्ने हो।
बोर्डहरूलाई तल भइदियो हुन्थ्यो नि, चार्जर यतै ठिक छ, त्यसलाई यता फर्काउने कि चार्ज लाउनु परेन, यहाँबाट सर्ट चार्ज लाउँदै चलाउँदै गर्नु परेन।
अनि त्यो उताबाट सजिलो होला त, बस्यो ठ्याक्क।
त्यो ठिक छ, त्यसो यही ठिक छ। कोटा सोटा मिलाउँछौँ, त्यसपछि बजारमा जान्छौँ। बजारमा गएपछि के के हुन्छ सब देखाउँछु। चप्पल किन्ने केटाहरू, चप्पल किन्ने केटाहरू कति कति ल ल कहाँसम्म लग्छु?
टिकटक हो
लगिदिउँ त त्यही।
कुन यो यही लाग्छ। कति हो त यो?
सबभन्दा राम्रो घर भनेको यही हो क्या। हो कि 1250, 1250।
कति छ प्राइस?
फिर से आ गए रे बाबा इधर जहर खाने का पैसा नहीं है तू जा रे जा।
मैले किन्ने भने जुत्ता यो
किन नास्ता
पैसा 5000 5,500 कहाँ दिन्छ भने
यहाँ पनि त्यही कलर रहेछ क्या।
त्यो कलर यिनी यो उयो हो नि त नाइकीको छ।
तिमी हाँसिराख, तिमी हाँसिराख,
एउटा ब्ल्याक छ, एउटा व्हाइट छ। कुन हेर
कलर
त्यही मात्रै लगाउनु पर्छ नि, छैन अरू चप्पल पनि हेर। यो ड्रेस पनि ठिक छ, पुरा फर्मल आयो त। यहाँ के
यहाँ पनि छ।
फङ्सन चाहिएन, कुन कलर लगाउँ त यार?
के हो कलर मन ठिक छ त कलर यार, ठिक छ त कलर। यस्तोसम्म भएको भए ठिकै हुन्थ्यो।
के भन्छ चप्पल खोज्दा खोज्दा यहाँ रातै परिसक्यो, कहीँ भेटिन्न त। कहाँ जाने त अब?
कहाँ जाने हो?
यतातिर दोस्तीहरूको पनि छ त दोस्तीहरूलाई ल्याएन, दोस्तहरूलाई ध्यान यिन दोस्तहरूलाई।
हाँ?
अब आज न्यु रोड फेन्सी पसलमा छ, न्यु रोड फेन्सी पसलमा।
सो गाइज के भन्छ, हामीले चाहिँ कोटा सोटाहरू पनि मिलाइसक्यौँ। म चाहिँ हामी बस्ने चाहिँ उयो घरमा हो, म चाहिँ आज यता आएको छु। बत्ती नै रहन्छ, त्यही भएर यो बत्तीमा देखिन्छ कि भनेर आएको। कस्तो छ देखियो कि के गरे अब थाहा भएन। अनि के भन्छ कोटा सोटा चाहिँ हामीले मिलाइसक्यौँ। अब बाँकी यताउता चाहिँ म भोलिको भिडियोमा देखाउँछु। अनि यस्तै नै हो, ग्यास स्यास सबै भाँडाकुँडा, ग्यास चाहिँ किनियो, भाँडाकुँडा चाहिँ किनिएन। अब भोलि नै हुन्छ होला त्यो चाहिँ। अब के के हुन्छ भोलिको भिडियोमा देखाउँछु। अनि कस्तो लाग्यो भिडियो कमेन्टमा भन्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला अनि सपोर्ट गर्नु होला। अब चाहिँ म मिनी भ्लग कति दिनसम्म हाल्दैन होला सायद, लङ भिडियो मात्र हाल्छु भन्दै बिदा लिन्छु। जय नेपाल।